सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा निरन्तर संवादका विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी शिक्षाको गुणस्तरता। के भएपछि गुणस्तरीय शिक्षा मानिन्छ, यसका प्रक्रियाहरू के हुन्, मापन गर्ने विधि र पद्धति के हो, यस सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शिव ओली। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
विषयवस्तु प्रवेश गरौँ। अब यो शिक्षाको गुणस्तर अथवा शैक्षिक गुणस्तर मापन गर्ने तरिकाहरू के हुन्छ, किन आवश्यक पर्ने गर्छ यो?
अब शिक्षा जताततै कतै सहज तरिकाले, कतै असहज तरिकाले, कतै राम्रोसँग, कतै काम चलाउ तरिकाले सञ्चालित भइरहेको छ र नेपालको सन्दर्भमा विश्वविद्यालय शिक्षा कस्तो छ र विश्वविद्यालय शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ भन्ने केही आधारहरू छन्।
गुणस्तरता केसित कसरी मापन गर्ने?
अब गुणस्तर भनेको मुख्य कुरा त जे जति शैक्षिक गतिविधिहरू हुन्छन्, जे जति अतिरिक्त गतिविधिहरू कुनै पनि विश्वविद्यालयमा, क्याम्पसमा, शिक्षालयमा हुन्छन्, ती गतिविधिहरू, ती कार्यहरू उपयुक्त हुनु पर्यो, प्रभावकारी हुनु पर्यो र त्यसमा कुनै पनि समस्याहरू, कसर मसरहरू देखिन भएन। त्यसलाई नै हामीले गुणस्तर भन्छौँ, जसको परिणाम राम्रो राम्रो आउनु पर्यो, उत्कृष्ट आउनु पर्यो, त्यो नै गुणस्तर हो।
अब विद्यार्थीको उत्पादित जनशक्ति भनौँ न, उत्पादित जनशक्तिको जीविकोपार्जनसित पनि सरोकार राख्छ शैक्षिक गुणस्तर कि उत्पादन भइसकेपछि त्यतातिर जान्न?
उत्पादनसँग प्रत्यक्ष रूपमा सरोकार राख्छ, किनभने उत्पादन हुनु मात्रै गुणस्तर होइन। उत्पादन हुँदै गर्दाखेरि जब गुणस्तरलाई आधार मानेर गुणस्तरीय तरिकाले शिक्षा दिइन्छ र त्यसबाट विद्यार्थीहरू अगाडि बढ्छन् भने त्यसपछि गर्ने उनीहरूले गर्ने काममा पनि गुणस्तरीयता आउँछ, प्रभावकारिता आउँछ। यदि उनीहरूले प्राप्ति गर्ने क्रममै गुणस्तरीय शिक्षा प्राप्ति गर्न सकेनन् भने पछि उनीहरूले गर्ने काममा पनि पक्कै त्यहाँ गुणस्तरता आउँदैन, त्यसैले जोडिन्छ।
शैक्षिक गुणस्तर मापन गर्ने निकाय भनेको विश्वविद्यालय
विश्वविद्यालय अनुदान आयोग नेपालका जति विश्वविद्यालयहरू छन्, जति युनिभर्सिटी विश्वविद्यालयहरू भए तापनि तिनको नियमन गर्ने, तिनलाई आर्थिक सुविधा दिने, कति दिने, के गर्ने, भौतिक सुविधा कति दिने, त्यो सबै नियमन गर्ने निकाय भनेको विश्वविद्यालय अनुदान आयोग हो, युजिसी हो।
आयोग। अनुदान आयोग भनेपछि यो आर्थिकसित मात्रै सम्बन्धित हुन्छ अथवा सबै विषयवस्तु यसैले नै हेर्ने गर्दछ त?
अनुदान भनेपछि आर्थिक पक्षसँग त प्रत्यक्ष रूपमा सरोकार राख्ने नै भइहाल्यो। त्यसको साथसाथै आर्थिक अनुदान के मापदण्डमा दिने त भन्दाखेरि सम्बन्धित विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको गुणस्तरसँग जोडेर अनुदान निर्धारण गर्छ।
अब विश्वविद्यालय अनुदान आयोगले के चिजलाई आधार मानेर अब त्यो क्याम्पसलाई फेरि त्यो आफ्नो प्रक्रियाभित्र छिराउँदो रहेछ त? त्यो प्रक्रियाभित्र देउखुरी बहुमुखी क्याम्पस छिरेको छ कि छैन अथवा छिर्ने प्रयास गरेको छ कि छैन?
विश्वविद्यालय अनुदान आयोगले गुणस्तरसँग सम्बद्ध एउटा ब्रान्च शाखा खोलेको छ, जसलाई क्युएए भनिएको छ। यसले चाहिँ गुणस्तर सुनिश्चितता तथा प्रत्यायन शाखाको रूपमा काम गरेको छ र यो शाखाको काम भनेकै के हो त भने क्याम्पसहरूलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भनेर यसले 120वटा प्रश्नहरू तयार गरेको छ र यो 120वटा प्रश्नहरूको पूर्णाङ्क निर्धारण गरेको छ र यसको 100 पूर्णाङ्क राखेको छ र 120वटा प्रश्नहरूमा केन्द्रित भएर क्युए प्रक्रियामा अगाडि बढेका क्याम्पसहरूले यसको जवाफ उत्तर दिनुपर्छ, प्रमाण एनेक्सहरू दिनुपर्छ र त्यसको आधारमा क्युए को वास्तविक प्रक्रिया अगाडि बढ्छ। र जुन देउखुरी बहुमुखी क्याम्पसको सन्दर्भ आयो, देउखुरी बहुमुखी क्याम्पस पनि क्युए को गतिविधिमा अगाडि बढेको छ।
अब कहाँसम्म पुगेको छ त प्रक्रिया? यसको प्रक्रिया के हुँदो रहेछ, कहाँसम्म पुग्नु रहेछ र अब मापदण्डहरू के हुँदो रहेछन्? जस्तै 120वटा प्रश्नावली आउने भए क्याम्पसका लागि, त्यो केमा आधारित भएर आउँछन्?
अब यो क्युए को खास प्रक्रिया भनेको क्युएमा अगाडि बढ्ने वा नबढ्ने एउटा त्यो पाटो रह्यो। अब विश्वविद्यालय अनुदान
म बढ्दैन भन्न पनि पायो क्याम्पसले।
पाउन त अब नबढेका क्याम्पसहरू पनि धेरै छन्, तर बिस्तारै विश्वविद्यालय अनुदान आयोगले आफूले दिने अनुदानमा कटौती गर्दै गर्दै गएर उनीहरूलाई कि त क्युए प्राप्ति गर्नको निम्ति अग्रसर तुल्याउने, क्युए प्राप्ति गर्न लगाउने, कि चाहिँ अनुदान रोकिसकेपछि क्याम्पस बन्द हुने, कोल्याप्स हुने, त्योभन्दा अर्को विकल्प छैन,
भनेपछि प्रक्रियामा जानै पर्ने हुन्छ। त्यो प्रक्रियामा देउखुरी बहुमुखी क्याम्पस पनि छिर्यो,
जानै पर्छ। छिरेको छ।
लामो समयपछि छिर्यो।
यो खास गरी 2077 सालमा हामीले देउखुरी बहुमुखी क्याम्पसले एलओआई एक्सेप्टेड गराएका थियौँ र एलओआई स्वीकृत भएको एक वर्षभित्र एसएसआर रिपोर्ट बुझाउनु पर्थ्यो। हामीले 77 सालदेखि 2079 सालसम्म त्यो एलओआई प्राप्तिपछि केही पनि काम अगाडि बढाउन सकेनौँ।
यो बिचको जुन ग्याप रह्यो नि, यो प्रक्रिया अगाडि नबढ्नुको पछाडि क्याम्पसको आफ्नै कारण रहे अथवा अन्य कारणले बढेन?
होइन, क्याम्पस व्यवस्थापन समितिले क्युए प्राप्तिको निम्ति क्याम्पसका स्टाफहरूबाट, व्यवस्थापन समितिबाट जे जस्ता इकाइहरू समितिहरू बनाउने हो बनाउनुहोस् भनेर अथोरिटी दिएको हो। समितिहरू बनेका पनि हुन् र समितिले काम गर्दैछौँ भन्ने खालको प्रतिवेदनहरू पनि बेला बेला दिएका हुन्, तर पनि काम हुन सकेन। र 2000
कागजमा मात्रै सीमित रह्यो भन्न सकिन्छ? 77देखि 79सम्मको पिरियड।
कागजमा एउटा निर्णय र आशामा केन्द्रित रह्यो। निर्णय भयो, आशा भयो र कागजमा पनि कम्प्लिट हुन सकेन, किनकि कागजमा कम्प्लिट भएको भए त एसएसआर रिपोर्ट तयार भइसक्थ्यो, तर आशामा बसेको अवस्था थियो।
77देखि 79सम्मको प्रक्रिया बिचमै आशामै गयो।
आशामै।
अब 79देखि यता फेरि प्रक्रियामा गयो।
79मा जब म पौष 4 गते म क्याम्पस चिफ भएँ, 2079 पौष 4 गते, त्यसपछि यो एलओआईको अवस्था के छ भनेर विश्वविद्यालय अनुदान आयोगमा बुझेँ र यहाँको जुन पहिले गठन भएका समितिहरू थिए तिनलाई बुझ्दाखेरि हाम्रो एलओआई 77मा बुझाइएको हो, त्यसपछि केही भएको छैन भन्दाखेरि अनि 79मा त्यो एलओआईलाई फेरि नवीकरण गरियो र नवीकरण गरिसकेपछि 79को चैत्र 13 गते हामीले एलओआई नवीकरण गऱ्यौँ। 80को चैत्र 13 गतेभित्र हामीले एसएसआर रिपोर्ट बुझाउनै पर्थ्यो र अहिले चैत्रको 11 गते भन्दा अगाडि 9 गतेतिरै हामीले 8-9 गतेतिर यो एसएसआर रिपोर्ट विश्वविद्यालय अनुदान आयोगको क्युए शाखामा सब्मिट गऱ्यौँ, बुझायौँ।
अब त्यो रिपोर्ट बुझाइसकेपछिका प्रक्रियाहरू के हुन्छन् र त्यो प्रक्रिया अपनाउन फेरि विश्वविद्यालय अनुदान आयोग आफै खटिन्छ अथवा प्रक्रिया के हुन्छ?
अब मूल रूपमा 120वटा प्रश्नको उत्तर र एनेक्स सहित लगभग 5000 पृष्ठ हाराहारीको एसएसआर रिपोर्ट र एनेक्सहरू हामीले विश्वविद्यालय अनुदान आयोगको क्युए शाखामा बुझाएका छौँ। यो हाम्रो दोस्रो प्रक्रिया हो। पहिलो प्रक्रिया एलओआई एक्सेप्टेड हो, एलओआई स्वीकृत गराउनु पर्थ्यो।
त्यो स्वीकृत गराउन पनि टाइम लाग्छ।
एलओआई स्वीकृत गराउनको निम्ति उसले विश्वविद्यालय अनुदान आयोगले विभिन्न चरणमा तालिमहरू दिन्छ र त्यसको केही समयभित्र एलओआई बुझाउनुहोस् भनेर उसले समय सीमा राखिदिएको हुन्छ र एलओआई एकपटक बुझाइसकेपछि त्यसलाई यदि एक वर्षभित्रमा एसएसआर रिपोर्ट बुझाउन सकिएन भने फेरि एक वर्षको लागि रिन्यू गर्न सकिन्छ।
दोस्रो चरण हो एसएसआर रिपोर्ट भनेको।
एसएसआर रिपोर्ट दोस्रो चरण हो र लगभग क्युए गतिविधिका हिसाबले यो भनेको नितान्तै महत्त्वपूर्ण चरण हो, किनकि एसएसआर रिपोर्ट बुझाइसकेपछि अबको चरण भनेको यो एसएसआर रिपोर्टमा भएका कमी कमजोरीहरूलाई क्युए शाखाले सुझावहरू दिन्छ, सल्लाहहरू दिन्छ, अनि त्यसपछि सिङ्गो यसलाई अगाडि बढाइदिनु भयो र यो कुरालाई समाधान गर्नुभयो भने साबिक मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको दोस्रो क्युए प्राप्त क्याम्पसको रूपमा यो क्याम्पसलाई लिन सकिन्छ भन्ने कुरामा म 100% विश्वस्त छु।
समय र संवादका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई युट्युब, फेसबुक पेज र हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।